यो बुढी भएको त्यो नानी पाउँदैन यसले के।
भारी काम गर्दैन भनेर यत्रो भारी बोकेर देखाएर हाँस उठेको।
लाको डोमाले चाहिँ नि तिमी काम गर्नु सक्दैन होला, म बिहा गर्दिनँ भनेको कि, यत्रो भारी बोकेर देखाइदिएको उसलाई।
कहाँ बुहारी
अनि मेरो नानीको बर्थडेमा आउने कि नआउने हो?
हेरौँ न, आउनुपर्छ अब।
अब हेरौँ न होइन, आउनु ल। ल हेलो हेलो गरिदेऊ न।
नसक्ने भयो।
हेलो।
अहिले चाहिँ म साथीकोमा फेरि पनि आएको छु।
बिरालो ल्याइछ।
हात उँधो गर्नु डाउन। अनि तिम्रो भिडियो चाहिँ एकदमै मन पराइदिएको छ सबैजनाले।
हजुर।
अनि एकजनाले चाहिँ भनेको छ तिम्रो चाहिँ एकदमै, तिमीलाई पुरा एकदमै राम्रो लाग्छ अरे तिम्रो भिडियो हेरेर, कमेन्ट गर्छ नि हो। अन्त चाहिँ मैले फोनमा लगाएको छु नि त, एकदमै राम्रो लाग्छ अरे। अनि त्यो तिमीलाई तिम्रो गाउँमा गइबस्नु, तिमीसँग भिडियो बनाउनु भन्छ। तिमी र मेरो त भेटघाटै हुन सक्दैन नि त बेसी है। अनि मेरो साथी चाहिँ अस्ति माथि म भएकोमा आउनुभएको थियो। अनि त्यहाँदेखि चाहिँ अब सिधा सिधा हुनुहुन्छ नि। अनि एकजना भाउजूले चाहिँ ठिक्कै जिस्काइदियो नि त क्या मनेसँग है। मनेसँग जिस्काउँदाखेरि चाहिँ मेरो घरको तालामुनि एउटा मने भन्ने पनि भाइ छ, ऊ पनि त्यहाँनिर बस्छ नि त हो। अन्त मनेले चाहिँ पुरा काम गर्छ नि त कि, अनि यति साह्रो चङ्की चाहिँ किपट छ कि छैन भनेर उसले भनेको थियो। किपट भनेको चाहिँ के हो? घर जग्गा जमिन। तर काम त पुरा गर्छ है मनेले।
गर्छ।
अनि फेरि मनेलाई पनि के चारो ल्याउन आउनु भनिदिनु यहाँ। यहाँनिर चाहिँ चारो पुरा पाउँछ नि त मनेहरूकोमा चाहिँ।
एकै तालमा त बेच्छ, बेसी बेच्दैन।
मने राम्रो त राम्रै छ है, सिधा छ, काम गर्छ है।
कुन हो, कुन त
अन्त सिधा मान्छेहरूलाई चाहिँ जिस्काउनु हुँदैन नि त है। अनि तर उसको किपटै छैन के है, के गरी खानु। अन्त मनेले चाहिँ त्यो दिन चाहिँ फर्स्टको भिडियो हेर्नु होला, त्यसमा चाहिँ मने भन्ने भाइ छ। तर तिमी हामीभन्दा चाहिँ सानो, त्यो चाहिँ भर्खर 30 वर्ष पुग्दो रहेछ हो। अनि त्यो मनेले चाहिँ तिमीलाई त्यो बक्स बजाउनु दियो नि, अरूलाई चाहिँ दिँदैन अरे, तिमीलाई मात्रै बजाउनु दिएको अरे त्यो दिन।
हो र? त्यो कालो बस।
त्यो फर्स्टको भिडियोमा हेर्नु होला, त्यहाँ मनेले पनि तिमीलाई राम्रो हेरिरहेको थियो है, मनेले पनि तिमीलाई मन चाहिँ पराउँदो रहेछ है। अनि मैले चाहिँ मनेलाई भनेको थिएँ, उसले चाहिँ भन्यो नि त हाम्रो त थुप्रो बारी छ, काम गर्नुपर्छ, तिमी त गोरु जोत्नु सक्दैन होला भनेको थिएँ मनेलाई। तर मनेले चाहिँ हतार हतार म त जोत्छु गोरु जोत्छु अरे है। अन्त सबैजनालाई चाहिँ अपोजिट सेक्समा चाहिँ अब जो पनि एट्र्याक्सन हुन्छ नि त है। अनि त्यो मने भाइ पनि ले पनि मेरो साथीलाई चाहिँ मन पराएर गोरु जोत्नु पनि सक्छ अरे हौ। अनि भारी चाहिँ 3 भारी माने चाहिँ 2 भारी खप्टाएर बोकिदिएको है मनेले। कति भारी थियो?
छ भारीमा, दुई भारीमा सक्यो, कत्रो बोकेको है।
6 भारीमा? त्यो 3 भारी तिमीलाई कम्ती देखाए त्यो दिन काम। तिमीले काम गर्नु सक्दैन होला भन्दा त उसले बल देखाएको नि। अनि मैले चाहिँ मेरो साथीलाई आज के ल्याइदिएको छु भन्दाखेरि चाहिँ यो चाहिँ छ नि साथी, यो चाहिँ सर्फ हो, यसले लुगा मजाले भिजाउनु। अनि यसले चाहिँ यो चाहिँ साबुन हो, यसले चाहिँ चटक्क नुहाउनु हो। पेस्ट हाल्नै बिर्सिँदैछु छ्या, पेस्ट चाहिँ यसले मजाले दाँत स्वाइँ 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 मल्ने। यो चाहिँ मामसँग चाहिँ खाजा बनाएर खानु ल।
तिमीलाई खाँदा भएन त।
अर्को
म खाजा नखाने, घरमै खाएर आएको। अब मलाई चर्च पनि ढिलो हुन्छ हो। अब कहिले आउने माथि मेरो घरमा? ए मैले भन्नु बिर्सिँदैछु, अब छ नि 26 अगस्त मेरो नानीको बर्थडे हो, तिमी पनि आउनुपर्छ ल।
अघि भनेको के हो? कहाँनिर?
माथि कहाँ भने चाहिँ नि
अगस्त कहाँ लाग्छ?
होइन, अगस्त 26 तारिक चाहिँ मेरो नानीको बर्थडे छ, बुझ्यो?
ए।
पर मेरो घरमा 15 अगस्त गएर बादमा 26 तारिक सोधिरहनु मान्छेलाई 26 तारिक कहिले भन्यो, त्यो दिन चाहिँ मेरो नानीको बर्थडे हो।
अगस्त गएर। 26।
अन्त अस्टिनको बर्थडे छ। अनि मेरो नानीको बर्थडेमा आउने कि नआउने हो?
हेरौँ न, आउनुपर्छ अब।
अब हेरौँ न होइन, आउनु ल। ल।
अनि अब चाहिँ सायदै म आइरहनु पनि भ्याउँदिनँ ल, उसँगको भेट पनि हुँदैन ल, किनभने मेरो पनि कतिवटा काम छ, काम गर्नुपर्छ।
म पनि यहाँ गाईलाई घाँस पुरा स्टोक पार्नुपर्छ, अन्त मात्रै आउनु पाउँछ।
एकदमै बिजी हुन्छ ऊ पनि हो। अनि त्यहाँदेखि चाहिँ
ए नानी झोला लैजा,
झोला हुन्छ म्याम त्यो। अनि मेरो नानीको बर्थडेमा चाहिँ आउनु ल तपाईँहरूले। फेरि अब उसँगको भिडियो चाहिँ सायद लक्किली भयो भने चाहिँ अगाडि भेट्यो भने चाहिँ भइहाल्यो।
यहाँ झोला रहेछ, या फर्की लगाउन हो के ल
मुमाले के लानु भन्नुहुँदैछ।
म पनि
अन्त चाहिँ 26 तारिक चाहिँ आउनुपर्छ है तिमी मेरो नानीको बर्थडेमा। अगस्त 26 तारिक कहिले हो भनेर मान्छेलाई सोधिबस्ने है ल।
ठुलो गर्छ
ठुलो होइन अब सानै हो, तिमीलाई चाहिँ बोलाउँ भनेर नि मेरो साथी हो। अन्त चाहिँ त्यहाँदेखि चाहिँ
साथीकोमा जानु त पऱ्यो
चिटिक्कै चिटिक्कै के लाएर आउने त्यो दिन, साडी, साडी चिटिक्कै लगाएर चडक्क केस बाँधेर, फुलेछ है मेरो साथीको केस चाहिँ फुलेछ है।
त्यो फुल्यो त।
मेरो चाहिँ फुलेको छैन। ऊभन्दा चाहिँ म करिबन बेसी त होइन 5-6 वर्ष चाहिँ सानो होला जस्तो लाग्यो उसको। मैले अस्ति त्यो डेट अफ बर्थ हेर्दाखेरि
होइन हौ,
चाहिँ त्यस्तो लाग्यो। अनि तिमीलाई सबैजनाले माया गर्ने, मन पराउने, भिडियोमा मन पराउनेहरूलाई चाहिँ के भन्छौ? धन्यवाद धन्यवाद भन्छौ?
माया गर्नेलाई राम्रो
तिम्रो बाजेले पो म त आमै भन्छु न हौ,
राम्रो। अन्त तिम्रो चाहिँ एकदम मनपर्छ अरे तिमीलाई चाहिँ हो। अब चाहिँ मेरो सबैले भन्दैछ तिमीलाई होइन, राम्रो रहेछ, एकदमै राम्रो रहेछ। अब अलिक चाहिँ के भन्छ, अब चाहिँ प्यान्ट भेस्ट लाएर हिँड्नुपर्छ ल। अब भोलि पर्सि चाहिँ म प्यान्ट भेस्ट किनिदिन्छु ल, टक्क सिलगढी जाँदा ल्याइदिन्छु कि। त्यहाँदेखि टक्क लाएर दुईजना फेरि टक्क चस्मा लाएर भिडियो।
सुहाउँछ के हो पेन भेट्ने त।
किन अन्त अहिले पनि यो भेस्टै हो त लगाएको अन्त।
बुढी बुढी छ सुहाउँछ कि।
किन सुहाउँदैन हौ? अन्त तिमी र म चाहिँ भोलि पर्सि तिम्रो फोन छैन, नभए त फोन गरेर म घुम्नु जाँदा यताउता घुम्दा त तिमीलाई पनि लाने थिएँ म।
फोन नकिनेको दुईवटा चलाएर चलाउनु नसकेर।
फोन चाहिँ किन नचलाएको तिमीले अन्त?
दुईवटा चलाएको हो नि त,
अन्त त उसले चाहिँ फोन चाहिँ नचले अन्त के त्यस्तो डाडु भएकोलाई ट्याक्क थिचेर हेलो भन्नु त हो।
अनि चलाउनु नसकेको होइन, पैसा हाल्नु नसकेर नचलाएको।
ओहो त्यसो हो।
त्यो चलाउनु पनि जानेको हो, उयो के अरे पैसा हाल्नु नसकेर त।
जानेको हो, पैसा हाल्नु नसकेर। अन्त त्यो एकजनाले भन्नुहुँदै थियो, कुनै कहाँ नेपालकै कहाँकोले मलाई भन्नुहुँदै थियो, आउँछु ल म पनि लाकोडोमा दिदीको घरमा जान्छु भन्दै थियो। नेपालहरूदेखि आयो भने चाहिँ यहाँ राख्ने भाइसँग होइन भनेको चाहिँ त्यो चाहिँ यहाँनिर छ नि, तिमीलाई भेट्नु आउँछ अरे भोलि पर्सि।
भेट्नु केटी
भेट्नु मात्रै केटी, केटा त होइन नि केटी। अन्त
त्यो साथीलाई झोला दिए
के जात अरे
के जात? ए साँच्ची सबले सोध्दै थियो तिमी तामाङ चाहिँ के थरी हो, तामाङ भनिदेऊ त।
योन्जन अरे
योन्जन, योन्जन। अब तामाङबाट केही कुरा भनिदेऊ न, नमस्ते तपाईँहरू कस्तो हुनुहुन्छ भन्दा कसरी भन्छ भनिदेऊ त यहाँ।
के भन्नु,
नमस्ते तपाईँहरू कस्तो हुनुहुन्छ नेपालकोहरू मेरो साथीहरू भनेर भनिदिनु त।
फ्याफुलो भन्छ।
गरिदिनु नि अन्त, ल भनिदिनु, भन्नु न सबै।
अब त्यो फ्याफुलो भनेको त खास त त्यो कुचो छोडा भनेको नि, त्यो जानेको हो कि नजानेको बोलेको नि त। खास त यार्दान भन्छन्, यसै हो, यसो यार्दान भन्नुपर्छ साथीलाई।
लु भन्नु त, लु भन्नु। भनिदेऊ यार्दन। अनि
हेलो साथी यार्दान भन्नु।
तपाईँहरू कस्तो हुनुहुन्छ भन्दा।
यताको उता यता दार्जिलिङको तामाङले भन्दो रहेछ फ्याफुलो भनेको त त्यो कुचो छडा भनेको त एक किसिमले
ए हो, अन्त भनिदेऊ न कस्तो हुनुहुन्छ नि,
त्यही हो, नमस्कार नै भन्नुपर्छ, यार्दान भन्छ ठुलो चाहिँ।
तपाईँहरू कस्तो हुनुहुन्छ भन्दा चाहिँ कसो भन्छ?
एनिकाले तिक खात्पा मोला भन्नुपर्छ।
मलाई माया गर्नुभएकोमा चाहिँ धन्यवाद भन्दा
माया भन्नु चाहिँ माया नै भन्छ, अझै आमाहरूलाई थाहा छैन रहेछ माया भन्ने त कस्तो खालको माया हो।
खोइ कसले पकाउँछ नानी नानी हौ थाइलो न हौ
मैनी मुमाले के
आमा माया भनेको के हो? आफ्नो तामाङ भाषाले माया भनेको के हो, कस्तो भन्छ?
कसरी भन्छ?
के हो
धन्यवाद भन्दा, धन्यवाद हामीलाई माया गरिदिनु भएकोमा भन्दा चाहिँ के भन्छ अरे?
न
माया लाभा चाहिँ तिक लाभा बी भन्नु ल।
मैनी हेर्नु नि मामले मलाई चाहिँ दाल पठाइदिँदैछ है।
ए माया गरेको माया नै भन्छन्।
माया नै भन्छ।
माया नै भन्छ अरे।
ए हो, बिचरा मामले देखाइदिनु त मलाई के दिनुभयो मामले?
मोक्का जाता ठुलो खुसीमा बालाखा पनि घच्यारेर पठाएको नानी मऱ्यो।
मामले अब साथीलाई बेलुका यो अलिक दाउरा लाग्छ है साथी, दाउरा मजाले लाउनु।
ल ल, भिजे
केटा फेरि भागेछ।
दाल खाने सिबी।
दाल खाने चाहिँ
हाम्रो बैदाङ बाजेले मन्तर गरेर
यो चाहिँ मलाई मामले पठाइदिनु भएको छ। अब यसलाई चाहिँ म अब मेरोमा त दाउरा छैन, टक्क भिजाएर चाहिँ
निकै इसिनुपर्छ है, 1 घन्टा। कुकर छ होइन, यति यति पकाउनु।
कुकरमा। अन्त चाहिँ टक्क हुन्छ।
नानी सकिन त्यति रहेछ।
हौ माम, तपाईँले नदिनु भएको भए पनि हुन्थ्यो नि। अनि एकदम तिमीलाई चाहिँ अस्ति भन्दा थियो टोपी लाउँदा पनि सुहाउँछ अरे तिमीलाई हो,
टोपीले पुरा सुहाउँछ अरे,
टोपी नलाउँदा पनि सुहाउँछ अरे तर।
सुहाउँछ।
लुगा लगाएको त्यति हो।
यहीँ गर त। अब दाँत चाहिँ मैले ब्रस ल्याइदिएको छु, पेस्ट छ पेस्ट।
अलिक ठुलो पाल्टेछ नि हाँस्दा हाँस्दा।
अब चाहिँ ब्रस टक्क गर्ने ल साथी। पेस्ट थियो, पेस्ट थियो कि थिएन पेस्ट?
पेस्ट के को?
यो ब्रसमा लाउने हुन्छ नि पेस्ट। अहो, मैले पेस्ट ल्याइदिनु पर्थेछ आज चाहिँ। भनेपछि भोलि पर्सि म फेरि पेस्ट ल्याइदिन्छु हो, पेस्ट लाएर।
हुन्छ, यति भए हुन्छ।
अन्त त्यो दाँतमा त त्यो लाउनुपर्छ त मल्नेको लागि पेस्ट। तिम्रो त दाँत दामी रहेछ त मल्यो भने त साथी।
यता त सकेको छ नि किराले।
आ गर त। अब यो मैले ब्रस ल्याइदिएको छु नि, यो यति साह्रो बिर्सेछु पेस्ट ल्याइदिनु चाहिँ। यो ब्रसमा चाहिँ टक्कै पेस्ट लाउनुपर्छ हो। पेस्ट लाएर सुई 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 मल्यो भने चाहिँ त्यो तिम्रो पहेँलो पहेँलो छ नि सबै जान्छ है साथी। ल अब म तिमीलाई चाहिँ अर्को पालि चाहिँ अलिक चिटिक्कै केस पनि काटिदिनु पर्यो नि। मेरो नानीको बर्थडेमा आउने होला नि,
आउँदा भनेको।
आउनु ल। अब माम मेरो छोराको त्यो छेवार छ कि, त्यसमा यहाँ साथीलाई बोलाएको छु, भोलि पर्सि पठाइदिनुहोस् ल।
म जाति भएँ भने नानी
मैले ल ल ल ल, तपाईँ त जाति हुन्छ। अझै छ, कति दिन छ भने नि 25-26 दिन छ। यो मामुलाई पनि
हो नि त हो नानी, मेरो हात खुट्टा गल्छ।
हात खुट्टा गल्छ अरे।
बिहान आयो भने 10-11 बजीतिर पठाइदिनु कि, 2-3 बजी त आइपुग्छ।
ल ल पठाइन्छ।
पठाइदिन्छ अरे हाम्रो मामले पनि। अन्त अब चाहिँ
मैले हेरिदिन्छ मरि मरि उसको गाई चाचा चारो छ, मेरो चारो
काम पो कसरी गर्नु, यो बारी खेती कसरी लाउनु?
बाख्रा ऊ थुप्रो
कि मनीसँग बिहा गर्ने हौ, मनीले काम सघाउँथ्यो नि,
कुन चाहिँ गोरु जोत्नु त जान्दैन होला।
जिस्काएको थिएँ। मनीले पनि पुरा मन पराएको छ नि फेरि तिमीलाई।
अब गोरु
म तपाईँहरूलाई फेरि नेक्स्ट भिडियोमा देखाउँछु है मनी।
फेरि यता नदिने अरे नि, अनि उँभै राख्ने अरे,
मनीलाई यता दिँदैन अरे फेरि।
दिँदैन अरे, आमाले राख्छ अरे।
अन्त उँभै बस्दा हुन्थेन तिमी।
कहाँ अन्त यहाँ कसले काम गरिदिने?
माम एकजना माथि तामाङ केटै छ, ऊ जस्तै छ हो कि बिहा गरिदिनु हो उसको?
हो नि है, तिमीहरूकै खुसी गर।
अब मामलाई स्याहार्ने हुँदैन नि फेरि है।
म त छोराले दिएर छोरासँग जान्छु नि।
यहाँ त्यसै रेला गरेको गर्दैन बिचरा, उसले के गर्थ्यो।
यो बुढी भएको त्यो नानी पाउँदैन यसले के
मामले भन्नुभएको
नबिगार्नु, योले नानी पाउनु छैन। अब अन्त के गर्नु?
बुढी भएको अरे नानी पाउँदैन। मैले त्यसै रेला गरेको नि हँसाउनुको लागि मात्रै।
लु बेच है बेच, साथीले बेच्दा पनि बेच,
नि साथीले बेच बेच अरे हौ।
पैसा पनि छ योसँग, मालमत्ता पनि छ,
अन्त मालमत्ता पनि छ अरे, पैसा पनि छ अरे। अनि मनीलाई पाल्नु सक्छ?
सबै छ। ओ तर यो उमेर चाहिँ निकै गयो,
मनीलाई पाल्नु सक्छ? अन्त
उमेर चाहिँ गयो नानी, अर्का
सक्दैन हौ पार्नु त।
उसले पो पाल्नुपर्छ त है।
नबिगार्नु हो। यो त्यस्तो बालका केटालाई बिगारेर के गर्छौ?
केटा पनि होइन, ठिकैको हो है, बुढो नै हो।
ठिकै हो, बुढो नै हो, ऊ जत्रै हो।
के जात हौ?
तामाङ मोक्तान अरे।
तामाङ मुक्त अस्ति सोधेको चाहिँ मेरो साथीले चाहिँ एकजना त्यहाँ मने भन्ने भाइले पनि उसलाई चाहिँ फेरि मेरो साथीलाई चाहिँ मन पराएको नि फेरि हो मनेले है।
जग्गा जमिन छैन, जग्गा जमिन छैन होला, रुख लगाएछ।
ऊ यता गयो उतै हेर्छ, उसलाई मात्रै बाजा पनि छुनु दिएको, बजाउनु दिएको हो।
अन्त
भारी काम गर्दैन भनेर यत्रो भारी बोकेर देखाएर।
लाको डोमाले चाहिँ नि तिमी काम गर्नु सक्दैन होला, म बिहा गर्दिनँ भनेको कि, यत्रो भारी बोकेर देखाइदिएको उसलाई।
कहाँ बोकायो? यो भिरमा त्यस्तो चिन्ता।
उसले माने लगेको थियो नि माम, हो त्यो माने 6 भारी चाहिँ 2 भारी, दुई दुई तिन तिन भारी खप्टाएर बोकिदिएको।
कहिले त्यसो कति ट्याममा पुर्यायो?
अस्ति लगेको थियो नि अस्ति।
ए ल, यो लबलबेले गर्छ
अनि यहाँनिर चाहिँ
भारी भारी के अरे केटीले पत्याउँदैन भन्छ, उसले त यत्रो ठुलो भारी बोकेर ए नगर भुँडी निस्किन्छ भनेको मैले।
मलाई माथि।
सम्झाउँदै थिएँ तिमीले चाहिँ।
त्यस्तो नगर्नु, मूर्ख काम नगर्नु।
ऊ चाहिँ के पो अरे, के तामाङ, ऊ चाहिँ मोक्तान अरे।
मोक्तान अरे।
अनि मेरो त्यो फर्स्टको भिडियोमा त्यहाँ घुमी घुमी हिँड्ने चाहिँ मने हो नि त।
अन्त उसको त आमा बाउ तल जोडी छ अरे, यता पनि जोडी अरे, दुईपट्टि आमा बाउ भएको अरे।
अन्त एकजनाले हामीले खास गरी जिस्काउनु हुँदैन नि त सिधा सादालाई, तर एकजना भाउजूले जिस्काएको थियो कि उनीहरू दुईजनै फेरि एट्र्याक्सन भइदिएको नि।
रीति पनि दुईपट्टिबाट थुपार्ने अरे, तल आमालाई पनि झिकाउने अरे, लाग्यो मामालाई दिदी मैले हाँस उठेर तल कालिम्पोङबाट पनि रीति झिकाउने अरे।
जग्गा जमिन छ अरे।
त्यस्तो अरे नि त है।
छ अरे, तल कालिम्पोङमा छ अरे उसको खास बाउ आमाकोमा।
जग्गा जमिन त कति छ अरे माम उसको। अन्त अब
ऊ अर्काको छोरालाई कसले दिने?
चार भाइ दाजुभाइ, दुईवटा आमा बाउ, यता लासोपट्टि दुईवटा अरे, यताकोले रीति दिने अरे, उताकोले।
अन्त यहाँ म तपाईँहरूलाई मने ब्रो उसले कुरा गर्दै गरेको उसको पनि एक दिन भिडियो ल्याउँछु है।
जाऊ है जाऊ है, जाने होला जाऊ।
बोजेको चाहिँ त्यति बोल्दैन है
रोक्यो भने रोक्यो भन्छ नानी, हामी त जाउँ
बिचरा। त्यसै भनेको नि माम के जान्थ्यो है।
जाने भए जाओस्।
मामले चाहिँ जाने भए जाओस् भन्दैछ है। अनि अब आजको भिडियो यति नै होला साथी। अब मेरो नानीको बर्थडेमा आउनु होला है। सबैजनालाई बाई, हात हल्लाएर गरिदिनु। माया गरिदिनेहरूलाई धन्यवाद भनिदेऊ न अन्त।
माया गर्नेहरूलाई धन्यवाद।
खिचेर तमासै गऱ्यो।
अरू केही भन्नु छ?
अरू त छैन, अब के त भन्नु,
तपाईँहरूलाई थाहा भइहाल्यो होला, पग्ला पनि होइन है। अस्ति चाहिँ पग्ला भनेर के हो त,
सबले पक्ला भन्छ।
तर पग्ला होइन भन्ने कुरा थाहा अहिले तिमीलाई थाहा पायो नि त, राम्रो रहेछ भनेर, त्यसै नाचेको रहेछ भनेर थाहा भयो कि। अन्त चाहिँ
अन्त नाच्दा पनि पैसा हाल्छ नि त।
अब चाहिँ बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।
अस्ति चोङलाङमा जित्नै भएको थियो त, के एउटा केटीले बाधा खसाउने भएर पो नाच्नु भने कम्ती पनि 2-3 हजार ल्याउँछु।
अन्त त नाच्नु दिएन रहेछ नि त है, ल्याउँथ्यो है। आइ हात पनि यति साह्रो गल्यो। अब चाहिँ बाई, फेरि भेटौँ। अब चाहिँ नानीको बर्थडेमा भेट्छ होला। बाई बाई, धन्यवाद भनिदिनु न सबैजनालाई हेर्नेहरूलाई।
बाई बाई, धन्यवाद, बाई बाई, धन्यवाद।
म पनि आउने थियो।
साथी आयो,
आज
नानीको कोठा कहाँ हो घरकै?
धन्यवाद।
कसको चाहिँ माम?
तिम्रो।
मेरो पर सिमेबुङ हो त।
म त एकताल मात्रै माया गरेको होला, फेरि आएछ। अब धेरै धेरै धन्यवाद छ साथी।
हे प्रभु, तिमी मेरो साथी भनेको साथी हो नि त।
भयो, एकताल मात्रै माया गरेको हो कि भनेर मैले
त्यस्तो सोचेको थियौ?
त्यति मन नगरेको नि।
आमामामामामा, चङ्की छ, चङ्की छ है। त्यति मात्रै हो कि भनेको अरे, कहाँ हो अन्त? अब मेरो नानीको बर्थडेमा बोलाएको छु, आउनु ल। ल बाई बाई सबैजनालाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा। हाम्रो भिडियोलाई मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु भन्नु त,
हाम्रो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट,
हाम्रो कुराबाट लासो भनेको ठुलो मान।
सेयर कमेन्ट गरिदिनु होला।
सेयर कमेन्ट गरिदिनु होला।
कहाँ कहाँबाट हेर्नु हुँदैछ अन्त कमेन्ट गरिदिनु भन्नु न।
कहाँ कहाँबाट हेर्दैछ कमेन्ट गरिदिनु होला।
बाई। अब यस्तो गर, यसो यहाँ यसो गर, यहाँ ल्याउ न यता, यसो गरेर मेरो जस्तो हात यता यसो गरेर ल्याउ न यहाँ।
जाऊ है जाने।